किताब फोटोकपी गरेर पठाएको हुनाले मलाई दरबारले पक्रियो। त्यसपछि माफ माग्दै मलाई धम्काउने र माफ माग भने मैले माफ माग्नको लागि त्यो किताब लेखेको होइन भन्ने कुराहरू गरिसकेपछि मलाई जेल हाल्यो। मैले त्यति बेला राजगद्दी ताकेको थिइनँ। मैले राजालाई इमान्दारीपूर्वक राजा महेन्द्रलाई मैले दुईचोटि भेटेँ। राजा वीरेन्द्रले फेरि मलाई दरबारमा बोलायो, एक घन्टा कुरा गर्यो, आधा घन्टा राष्ट्रिय विषयमा र आधा घन्टा अन्तर्राष्ट्रिय विषयमा। त्यसपछि अर्कोचोटि एउटा होटलमा बोलायो। त मैले उनीहरूलाई बडो इमान्दारी साथ राजालाई मैले सल्लाह दिएको थिएँ कि अब राजाको सरकार छैन देशमा। किन छैन भन्दा राजा महेन्द्रले यो देश हिन्दू राष्ट्र घोषणा गर्यो खुला रूपमा। हिन्दू राष्ट्र भनेको हिन्दूको मात्रै राष्ट्र हो। हामी अहिन्दू मङ्गोलहरूको राष्ट्र भएन। हामी मङ्गोलहरू हिन्दू होइनौँ। त्यस कारणले लेख्दा समुदाय भनेर लेखिनुपर्छ या सम्प्रदाय, जात जाति भनेर होइन। जात जाति भनेको हिन्दू समाजभित्रकै हो। हिन्दू समाजमा चारवटा जात हुन्छ, त्यसपछि अतिशूद्र भएपछि जाति हुन्छ। त्यसपछि जब मलाई राजद्रोहीको दुईटा एकैचोटि मुद्दा लगायो, राजगद्दी ताक्यो भनेर र साम्प्रदायिक भावना फैलायो भनेर। जब म जेल पर्नु पर्यो, राजालाई मैले इमान्दारी साथ सल्लाह दिएको, मानेन। त्यसपछि मैले जेल परेपछि जेलभित्र नै यो मङ्गोल नेसनल अर्गनाइजेसन यो झन्डा र घोषणापत्र तयारी गरेर मैले 1 जनवरी 89मा मैले च्यालेन्ज गरेँ। म निस्किएँ भनेदेखि पञ्चायत व्यवस्था अब यही झन्डा लिएर यही मङ्गोल नेसनल अर्गनाइजेसन फ्याँकिदिन्छु। र मैले राजगद्दी ताकेको थिइनँ, अब म राजगद्दी ताकेर निस्किन्छु भनेर म निस्किएँ। राजगद्दी ताक्नु भनेको म राजा हुनु होइन, राष्ट्रपति चाहनु। त्यसपछि यो सुरुवात त मैले 1972देखि नै गरेको थिएँ। जब मैले राजा महेन्द्रलाई दुईचोटि भेटेपछि र राजा वीरेन्द्रले मलाई दरबारमा बोलाएपछि जब उनीहरूको विचारहरू मैले बुझेँ, राजा नै हाम्रो दुष्ट रहेछ भनेर, त्यसपछि चाहिँ मैले 1980 सालदेखि चाहिँ राजाको विरोधमा लेख्न र भाषणहरू गर्न खुला रूपमा निस्किएको थिएँ। 1979मा पहिलोचोटि पुलचोकमा, अर्थात् आजभन्दा 29 वर्ष अगाडि मङ्गोलको आवाज लिएर हामीले 2 दिन अधिवेशन गऱ्यौँ। त्यो 2 दिन अधिवेशनमा नै 79मा भनेपछि आज 2008 साल हुँदैछ, 29 वर्ष अगाडि मैले पहिलोचोटि मङ्गोल शब्द र यिनीहरूको उत्थान हुनुपर्छ भनेर मैले त्यहाँ 2 दिने अधिवेशनमा भने। नेपालको कुनै पनि पत्र पत्रिकाले लेखेन। अहिले पनि धेरै पत्र पत्रिकाले मेरो कुरा लेख्दैन, तर इन्डियाबाट लेख्छ, जर्मनबाट लेख्छ, भारतको 25-30वटा पेपरहरूमा लेखिसक्यो मेरो विषयमा, बेङ्गलोरबाट अङ्ग्रेजीमा लेख्छ, तर नेपालको पत्र पत्रिकाले मलाई लेख्दैन। किन लेख्दैन भन्दाखेरि नेपालको जम्मै पत्र पत्रिका बाहुन छेत्रीको हातमा छ, नेवारकोमा अलिअलि छ, नेवार डराउँछ, त्यसकारण उनीहरूलाई मङ्गोल शब्द नै काउचो जस्तो चिनाउँछ, यस कारण लेख्दैन। त्यो मलाई थाहा छ। धेरैले मलाई भन्छ मङ्गोल मेरो दर्ता दिएको छैन। जब म दर्तामा गएँ, तपाईँले मङ्गोल शब्द हटाउनुहोस् भने, मैले तपाईँ राजाले र बाहुन छेत्रीले हिन्दू आर्यन भन्नु पाउँदाखेरि मैले मङ्गोल किन भन्नु नपाउने भनेपछि 15 मिनट अगाडि मेरो दर्ता लियो, तर रेकग्नाइज गरेन, रेजिस्ट्रेसन दिएन, अर्थात् दर्ता दिएन। त्यसपछि म सर्वोच्चमा 3 वर्ष मुद्दा लडेँ। सिङ्गल बेन्चमा मैले जितेँ, डिभिजनल बेन्चमा मेरो मुद्दा फैसला गर्न सकेन, फुल बेन्चमा मलाई जबरजस्ती हरायो। तर म सर्वोच्चमा मैले न्याय पाउँछु।
त्यहाँ न्याय पाएर मङ्गोल नेसनल अर्गनाइजेसनले दर्ता दिन्छ भनेर गएको होइन। म सर्वोच्च अदालतमा दुई कारणले गएको थिएँ। एउटा कारण थियो, हामीलाई 52 छेत्री न्यायाधीशहरूले यो मत्रालीहरू हामीसँग के तर्क गर्नु सक्छ, हामीभन्दा लुटिहाल्छ भनेर उनीहरूको त्यो सुप्रिमेसी थियो, अहमता थियो। त्यो तोड्नको लागि म पहिलोचोटि सर्वोच्चमा 52 छेत्रीलाई च्यालेन्ज गरेर गएको हो, न्याय पाउँछु भनेर होइन। किनभने यहाँ न्याय दिँदैन, मलाई थाहा छ। त्यति नै न्याय दिँदैन जबसम्म हामीहरू बलियो शक्ति भएर ल्याउन सक्दैनौँ। तर त्यो दिन टाढो पनि छैन। अर्को कारण के थियो भने हाम्रो अधिवक्ताहरू धेरै छन्, अधिवक्ताहरू पढिरहेका छन्, कोही कोही रहर गर्ने अधिवक्ताहरू पनि छन्, तर तिनीहरू न्यायको लागि सर्वोच्चमा 52 छेत्रीलाई च्यालेन्ज गरेर जान सक्दैन थियो। त्यस कारणले म त्यहाँ च्यालेन्ज गरेर जानुको लागि चाहिँ हाम्रो एडभोकेसी गर्नेहरू, वकालत गर्नेहरूले पनि गोपाल गुरुङ त यहाँ एडभोकेटै होइन, उसले त च्यालेन्ज गरेर गयो भने हामी किन नजाने भनेर एउटा आत्मा साथ उनीहरूको मोरल बुस्टअप गर्नुको लागि मात्रै गएको हो। त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भत्काउनुको लागि जब म गाउँ गाउँमा गएँ, भत्काउनुको लागि धेरै प्रयास गर्यो राजाको सरकारले। हुन त अब नामको लागि भए तापनि सबै पार्टी मिलेर अहिले लोकतान्त्रिक गणतन्त्र आएको छ। अथवा लोकतन्त्र भनेको पनि रिपब्लिकन कन्ट्री हो, गणतन्त्र नै हो। गणतन्त्र भनेको पनि रिपब्लिकन कन्ट्री नै हो। तर धेरैले भन्छ लोकतन्त्र आयो, लोकतन्त्र आयो। लोकतन्त्र आएको छैन। जबसम्म राजा रहन्छ त्यो राजाको ठाउँमा जनताको छोरा राष्ट्रपति भएर आउँदैन तबसम्म लोकतन्त्र आउँदैन। अब बल्ल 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 दबाब पर्दा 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 बल्ल बल्ल अहिले चाहिँ संशोधन गर्यो, गरेर कमसेकम अहिलेको संविधानमा राख्यो। तर यो पूर्णता होइन। भोलि संविधान बनाउँदाखेरि भोलि संविधान सभाको चुनाव भएर संविधान जो बन्छ त्यसमा जो धर्मनिरपेक्ष सङ्घात्मक सरकार, तर सङ्घात्मक सरकार कुनै प्रान्तहरू कुनै समुदायको नाममा अर्थात् तमुवान, लिम्बुवान, खम्बुवान भनेर राखिनु हुँदैन। त्यो नदी नालाको नाममा राखिनुपर्छ। सङ्घात्मक सरकार भोलिको संविधान बनिएपछि या चुनेर आएर संविधान बनेपछि त्यो तिनवटा कुरो सङ्घात्मक सरकार, धर्मनिरपेक्ष, गणतन्त्र यो प्रिम्बलमा राखिनुपर्छ, कुनै आर्टिकलमा होइन। तब मात्रै हाम्रो एउटा सपना धेरै पुरा हुन्छ। त जब म मैदानमा निस्केँ मङ्गोल नेसनल अर्गनाइजेसन दिएर, पहिला त राजाको सरकारले मेरो जम्मै कार्यकर्ताहरूलाई विदेश पठाइदियो मलाई एक्लो बनाउनुको लागि। किनभने राजनीतिमा साम दाम दण्ड भेद हुन्छ। मलाई साम दाम दण्ड सबै दियो, तिनीहरूले पनि नझुकेपछि भेद भनेको मलाई एक्लो बनाउनु कोसिस भइरहेको थियो। साम दाम दण्ड अहिले मलाई भेदको नीति अप्नाइरहेको छ। अहिले हाम्रो राजनीति हिजोसम्म हामी बाहुन छेत्रीलाई धेरै कठोर प्रकारले आक्रमण गर्थ्यौँ, किनभने उनीहरूले राजालाई च्यापेको थियो। त अब हुन त जम्मै पार्टीमा अहिले पनि राजतन्त्रको समर्थक छन् जो भ्रष्टाचारी छन्। कङ्ग्रेसभित्र पनि राजावादी छ, माओवादीभित्र पनि सबै पार्टीमा छन्। त्यसकारण जब त्योसम्म निर्मूल भइसक्दैन तबसम्म अझै पनि गणतन्त्रको खतरा छ। अब उनीहरूले यसो किन गरिरहेको छ र अहिले तिनवटा कुरो आइरहेको छ।
जाति। हामीले मूलवासी किन भनेको? मैले मूलवासी किन भनेर यत्रो सङ्घर्ष गरिरहेको छु? आदिवासी भनेको बाहुन छेत्री पनि आदिवासी हो, तर जनजाति आदिवासी होइन। जनजाति सही अर्थमा त्यस्तो देशै हुँदैन। त्यसकारण जनजाति आदिवासी पनि होइन, यो देशको घरवासी पनि होइन। जनजाति त्यसलाई अङ्ग्रेजीमा नोम्याड हो जिप्सी पनि भनिन्छ। तर जनजातिको नाममा अहिले विभिन्न ठाउँबाट र बीएफआईबी ले ठुलो रकम बाँडेको छ। हिजो जनजातिलाई राजाको सरकारले ठुलो रकम छुटाएको थियो, तर मूलवासीको नाममा एक पैसा पनि छुटाएको छैन। मूलवासी भन्दै नहोस् भन्नुहोस् भन्ने उनीहरूको अभिलाषा हो, तर त्यो अभिलाषा पुरा हुँदैन र म बाँचिन्जेल पुरा हुनु दिन्न म, र मूलवासी भन्नुपर्छ। जनजाति जमातले त्यो राजाको आशीर्वाद पाएर संसारबाट, यहीँ नेपालबाट 4 अरब भन्दा बेसी ठगेर खाएको छ। त्यो हामीले मुद्दा हाल्यौँ ए भ्रष्टाचारमा, तर त्यो राजाकै नियुक्तिको भ्रष्टाचारी थियो, उनीहरूले याद गरेन। तर अब बिस्तारै बिस्तारै जब साँच्चै गणतन्त्र आउँछ, साँच्चै धर्मनिरपेक्ष हुन्छ, तब त्यसको खोजी हुन्छ। अहिले जब धर्मनिरपेक्ष आयो भनेर ठुल्ठुलो हल्ला गर्यो, तर धर्मनिरपेक्ष आइसकेको छैन।